धोती बारुलाले टोकेछ, आक्रमण गरेछ। के गर्दाखेरि रे आमा?
दाउरा लिन जाँदाखेरि।
ए, थुप्रैले टोकेको हो?
थुप्रो टोकेको।
ओहो, सुन्नेछ त आमा, ज्वरै आउँछ क्या हो तपाईँलाई त?
आउँदैन।
यो औषधि खायो भने चाहिँ अलिअलि निन्द्रा बढी निन्द्रा लाग्छ है। अब यसरी रक्सी।
ल, ढकन, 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 ढकन।
मृगौला फेल हुने सम्भावना हुनसक्छ, एलर्जी भएर चाहिँ सास फेर्न गाह्रो हुने सम्भावना हुनसक्छ, रक्तचाप प्रेसर घट्न सक्छ, कलेजोले काम नगर्न सक्छ। 30 वटा भन्दा बढीले टोक्यो भने चाहिँ। दर्शकवृन्द, बिहानै घाम लागेको अवस्था छ। घरबाट बाहिर यसरी निस्किँदाखेरिको माहौल यस्तो छ आज हाम्रो घरको। सानो आमा यता बसिराख्नु भएको छ, रक्सी पार्नु भएको रहेछ, छ पानी पुगेको रहेछ। ठुलो आमा यता बस्नु भएको छ। आमा, गर्मी भएको छैन?
भएको छैन।
मुख धोएको छैन?
भएको छैन।
सम्पूर्ण दर्शकमा नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकवृन्द, तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 को सुन्दर गाउँ केशवटारको ढाकेश्वर टोलबाट तपाईँ सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, एकदमै टन्टलापुर घाम लागेको अवस्था छ दर्शकवृन्द। 2 दिन पानी परेन भने यहाँ बसिसक्नुहुन्न गर्मीले। असार सकिसकेर साउन लागिसके पनि असारको यो फुल चाहिँ सकिसकेको छैन दर्शकवृन्द, अझै पनि अलिअलि बाँकी छ रङ्गिन भएर घर अगाडि। र आज चाहिँ हाम्रो आमालाई बिहानै बिहानै धोती बारुलाले टोकेछ, आक्रमण गरेछ। के गर्दाखेरि रे आमा?
दाउरा लिन जाँदाखेरि।
दाउरा लिन जाँदाखेरि? दाउरा लिन जाँदाखेरि?
देखेन।
अस्ति दिदीले त भन्नुभएको थियो, यहाँ काइँली दिदी आउँदाखेरि ल दाउरा राख्ने ठाउँमा त धोती बारुला रहेछ, लामो ठुलो, यसले टोक्ला है भनेर त खबरदारी गर्नुभएको थियो।
देखेन।
हरेक दिन दिनै दाउरा लिन जाँदाखेरि बिर्सिन्छ नि त कहिले।
देखेन।
खै खै कहाँ टोक्यो? ओहो, सुन्ने चाहिँ यो हो?
त्यो पनि हो। यहाँ।
एहे।
यहाँ, यहाँ। अनि यहाँ।
कहाँ?
अनि यहाँ।
अझै सुन्निन लागेछ यो त?
सुन्निएको त नि।
ओहो।
सुन्निएको।
अब के गर्ने त है? उपाय के छ त? ए, थुप्रैले टोकेको हो?
थुप्रो टोकेको।
ओहो, सुन्नेछ त आमा, ज्वरै आउँछ क्या हो तपाईँलाई त?
आउँदैन।
खै खै, अर्कोपट्टि कान? यी यस्तो हुनुपर्ने। खै?
सुन्नियो?
यतापट्टि रातो न रातो ठुलो हुन लागेको रहेछ।
सुन्नियो।
चिला छ?
चिला छ त नि।
ल, अब यो बारुलाले टोक्यो भने के गर्नुपर्छ भनेर। आमालाई चाहिँ बारुलाले लखटेको समेत रहेछ। ऊ त्यहाँ, ऊ त्यहाँबाट दाउरा निकाल्न जाँदाखेरि आमा? दाउरा निकाल्न जाँदाखेरि हो? लखट्दै।
मैले त्यो आचीतिर, त्यो बारुलाको बोटतिर काठ रहेछ, त्यो काठमा यसरी मैले टेकेको थियो।
हल्लायो?
अनि त्यो काठ झ्याप्पै भाँचेर अनि बुइयाँ भएको थियो।
ए।
मैले केही नगरे भए त केही नि गर्दैन।
ए, आँगनसम्मै लखटेर आयो?
यहाँसम्म।
अब गर्छ भनेर गरे त कहाँ हुन्छ त नि? झुकेर पो थाहा हुन्न र त नि। कहाँ रहेछ त देखाइदिनु।
देखेको नदेखेर पो होला, आउनु झेलपट्टि।
ए, माथिल्लोपट्टि?
झेलपट्टिमा सासु।
ए, ल, ल।
बारुला क्या हो?
ओहो हो हो, आमामामामामामामा। कति धेरै यार। आमामामामा। यो त कसरी पो गर्नु हौ? यसलाई के गर्ने होला त यार? कति लामो बारुला छ। यो दाउरा निकाल्न आउँदाखेरि यता छाछुस हुन्छ, अझै पनि उडिरहेछ। गाउँघरतिर दुःख दिने भनेको यो सर्पा, घर घरै आउने बारुलो। छ पाने भयो रक्सी।
त्यसले टोक्यो भनेर यसो गरेको त होला चाहिँ।
झन् थुप्रै आयो?
बुयाँ, बुयाँ, बुयाँ।
ए।
अच्छा, खेर पुटपुट्टे।
ल, थुप्रैले टोकेको रहेछ त तपाईँलाई त आमा?
खेर न, खेर न। थुप्रो टोकेछ त।
यो हातमा, अर्को हातमा, खुट्टामा, कानमा।
कानमा।
धन्दा आँखामा चाहिँ टोकेन छ।
हातमा त यहाँ हो त, तिन ठाउँमा।
ए, आमालाई। आमा? मिठो छ आमा? ल, यो लेखे मामाको लाम्चो खालको आँप।
आमाले रक्सीको बान एक पानी बढाउनु भयो। यो चाहिँ रुख कटहर काइँली दिदीलाई पुऱ्याउन जाऊँ थोरै अलिकति, मैले अलिकति खाएँ। यहाँ चाहिँ ढुकुर रहेछ है। तिम्रो हो? हँ? हँ? दिदीले खाना सुरु गर्नुभयो, फेरि यताबाट खोले साग पठाइदिनु भयो। गएँ। मिठो हुन्छ अरे खोले साग। यहाँ दिदीले के बनाएको? यहाँ कुँडो पकाएको?
होइन, जाँड पकाएको पानी।
यहाँहरू काकाले छत्री बुन्नलाई बाँस चिर्दै हुनुहुन्छ होइन काका? ल यता हेरिदिनु काका। ल काका, नमस्कार भनिदिनु।
सय काटेको। नमस्कार।
नाम भनिदिनु।
10।
नाम भनिदिनु।
मेरो मानसिंह थापा।
हजुर। ओके, ल ल। अब हेर्नु त, यी मकै पाकेर माथि माथि टुप्पो चौरहरू पनि काटिसकेको अवस्था छ। अब केही समयपछि भाँचिने अवस्था हुन्छ। आमालाई हेर्नु त दर्शकवृन्द, बिर्सगन। र फेरि दर्शक पनि यहाँ नास्पतिको रुख पनि ढालिदियो है। नास्पतिको अब आफूलाई खाना पुग्ने मात्रै थोरै एउटा डालो मात्रै राखेको छ, बाँकी यता सब ढालिदिएको छ। किनभने यो नास्पति खासै ठिक लागेन। यहाँ अलिकति घाम भाँडा धोइसकेपछि भाँडाहरू चाहिँ चट्ट घाममा सुकाएर राख्नुपर्छ। यो नास्पतिले चाहिँ छेकिन्थ्यो र हिउँदको बेलामा झन् के अरे छेकिएर उस हुन्थ्यो, त्यस कारणले नास्पति चाहिँ काटिदियो आधी। अब यो चाहिँ आमालाई चाहिँ के भयो भने वनतिर गएर यस्तो झिङ्क र टेको ल्याउनु नपर्ने भयो। अब यसैलाई टेको दिएर काँक्रो, घेलौला, चिचिन्डोलाई टेको दिइन्छ, ऊ यसरी दिए जस्तै। के आमा यो तातो पानी? ल तातो पानी यता राख्नुहुन्छ आमाले। भाँडासाँडा धुने, त्यसपछि लुगासुगा धुने काम लाग्छ यो तातो पानी सेलाएपछि। आमालाई चाहिँ एलर्जी हुन थाल्यो, त्यो बारुलाले टोकेर चिलाउन थाल्यो त्यो चिलेको वरिपरि। फेरि चिल्नलाई चाहिँ फेरि 6-7 वटाले चिलाएर चाहिँ के हो नि आमा? थुप्रैले चिलाएर चाहिँ हो क्या?
थुप्रै टोकेको छ।
कानमा, त्यसपछि यतापट्टि हातमा, उतापट्टि हातमा, त्यसपछि खुट्टामा, दुइटै घुँडामा
दुईटा घुँडामा, दुइटै घुँडामा।
भनेपछि त अनि 9-10 वटाले टोकेर रहेछ क्या नि? टोकेपछि छिटो यता भागेर हुन्थ्यो, झन् त्यहीँ बसेर झन् टकटकाउन थालेछ।
अनि फेरि भएन, डाक्टर चाहिँ अब।
अब अहिले चाहिँ अब आमालाई जहाँ जहाँ टोकेछ त्यहाँ त चिलाउने नै भयो। अलिअलि पोल्याछ? पोल्या छैन? चिलाएको मात्रै हो? चिलाएको छ। अनि त्यो सँगसँगै पहिले नटोकेको ठाउँतिर नि चिलाउन थाल्यो होइन, जहाँ चाहिँ घमरा थियो। ल यो ट्याब्लेट चाहिँ मेरो एलर्जीको हो, एन्टी एलर्जी, नचिलाउने औषधि,
चिलाउने हटाउने।
अनि यो चाहिँ छालाको हो, रिङ वार्मिङ, इचिङ, त्यसपछि इरिटेसन, फङ्गल इन्फेक्सन, सबै किसिमको छालाको रोगको लागि यो औषधि खायो भने चाहिँ अलिअलि निन्द्रा बढी निन्द्रा लाग्छ है। ल यो चाहिँ अब जहाँ जहाँ चिला छ नि, जहाँ जहाँ चिला छ त्यहाँ लगाउनु है। ल अहिले चाहिँ मैले पानी फालेको, यहाँ पानीले धोती नै फुस्काइदियो त मैले गरेको त। आमा यहाँ यसो गर्नु त, यहाँ यसरी समाइदिनु त, समाइदिनु यसरी,
हँ? के समाउने?
यताबाट यसरी समाउनु हो, त्यसरी यतिको राख्नु है,
ल।
यतिको राख्नु है माथिमा।
हुटे केमा के माथि माथि नि।
यो लास्ट क्यामेरा यता आमाले समाएको, कता कता देखेको नि। अरिङ्गाल बारुलाले टोकेको चाहिँ सामान्य सम्झिनुहुन्न। बारुला अरिङ्गालले टोकेर मान्छेको मृत्यु समेत हुनसक्छ, ज्यान समेत जान सक्छ र मृगौला फेल हुने सम्भावना हुनसक्छ। एलर्जी भएर त्यसपछि सास फेर्न गाह्रो हुने सम्भावना हुनसक्छ, रक्तचाप प्रेसर घट्न सक्छ, कलेजोले काम गर्न नगर्न सक्छ। अलि धेरैले टोक्यो भने है, 30वटा भन्दा बढीले टोक्यो भने चाहिँ त्यस्तो लक्षणहरू देखिन सक्छ, एकदमै गाह्रो हुनसक्छ। र त्योभन्दा थोरैले टोक्यो भने चाहिँ त्यही चिलाएको ठाउँमा दुख्ने, एलर्जी हुने, सुन्निने मात्रै हुनसक्छ। ध्यान दिनुपर्ने कुराहरू चाहिँ मेरो आमालाई चाहिँ 7-8 वटा मात्रै टोक्यो होला सायद। अरिङ्गाल पनि किसिम किसिमको हुन्छ, कालो अरिङ्गाल, रातो अरिङ्गाल, बच्छिन। त्यसपछि अहिलेको चाहिँ धोती बारुलो हो। यो चाहिँ सायद कालो अरिङ्गाल रातो अरिङ्गालभन्दा अलिक कम विषालु हुन्छ होला सायद। आमालाई चाहिँ यो सुन्निने अनि एलर्जीको औषधिहरू चाहिँ दिइसक्यो। हाम्रो गुमाले कटहर ल्याइदिनु भयो।
ओ आची इटा यी भुइँकटा।
खै खै आमा, यो चाहिँ भुइँ कटहर ल्याइदिनु भयो गुमाले।
ए
गुमालाई चिचिन्डो दिने।
यी केर केर दिया।
ल, आमाले चिचिन्डो टिपेर ल्याउनु भयो। तिनवटा हुने भयो। आमाले रक्सीको बान उतार्न लाग्नुभयो। ल, आमाले उचालिसक्नुभयो। आमाले यहाँको गड यता सार्दै हुनुहुन्छ। यो चाहिँ कसलाई? छ्यामालाई?
छ्यामालाई।
छ्यामाको बुङ्गुरलाई।
भरेको चाहिँ दिदीलाई दिने।
ल, यो गड चाहिँ छ्यामा र काइँली दिदीले बाँडेर लिनुहुन्छ। ल। ल, आमाले रक्सी निकाल्न लाग्नु भएको छ। निस्केको रक्सी यहाँ हाल्ने हो।
ठ्याक्कै।
एक। खै चाखौँ त। थोरै हालिदिनु त यहाँ। ल भयो।
रिङ्की हो। मागो, मागो, कि माने उसी दिया ठाको।
अह, हर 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 बसा छ। अब यसरी रक्सी।
ल, ढक्कन, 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 ढक्कन।
ढक्कन, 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 ढ्याप। झ्याम्मै बन्द गर्नुपर्छ, नत्र रक्सी पातलो हुन्छ। ल, अघिको अलिकति रक्सी चाखौँ है त। ठिक्क छ, ठिक छ। ल, अहिले चाहिँ म दाउरा निकाल्न आएको छु आमालाई हेल्प गर्नको लागि। ल, आयो। आन्द्रा हो यो चाहिँ। यो चाहिँ बोसो हो।
चाहिँ मासु र बोसो मिक्स छ, डिप फ्रिजमा भएर हान्न पारेको मार। यो चाहिँ हड्डी नै हो यो चाहिँ। ओइ ओइ, खुट्टा। ओइ। ओइ, यो त निकै साह्रो पो रहेछ हौ। यताबाट हान्नु पर्यो। बजे त छैन त नानी? यो नङ च्यातिएको निको हुन लागेको अवस्था ताजा भएर होला। हेर्दाखेरि त निको भएको जस्तो देखिन्छ, तर पोलिरहेछ अलिअलि टच हुँदाखेरि। ह्यान्डिप्लास्ट छ मसँग, गाह्रो हो हल्का दुखेर पोलेर। यति भयो भने चाहिँ अलिकति उस हुन्छ। सुँगुरको मासुमा तेल हाल्नु पर्दैन। अब यो आन्द्राहरू हाल्ने। ल, यता आमाले पछाडि झार उखाल्नु भएको थियो अलिअलि। घाम डुबेपछि अहिले चाहिँ हात खुट्टा धुँदै हुनुहुन्छ। अलि उता आमा। च्वाक हुनुपर्छ भनेको यति हात धोएर नि के च्वाक हुने भन्छ है आमा? च्वाक नहुने यति हात धोएर।
यति हात धोएर के च्वाक
होला? ल, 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 खुट्टा अब भयो, भयो, हात भयो। ल, खुट्टा, खुट्टा, खोइ खुट्टा। ल, अर्को, अर्को, अर्को। ल। ल, एकछिन है, म चप्पल ल्याइदिन्छु।
ल चप्पल पनि पखाल्नु त अलिअलि। आफै हाल्नु है चप्पलमा पानी है, धुनु है। साँझमा आज मैले मासु बनाएको। सानो आमा चाहिँ तल मादल सिक्न जानुभएको छ। हाम्रो केशवटारको साना किसान आमा समूह टोली चाहिँ मादल सिक्दै हुनुहुन्छ, 8-9 जनाको ग्रुप। त्यसमा हाम्रो आमा पनि जानुभएको छ। प्रशिक्षक चाहिँ हाम्रो बेनबहादुर बेनाजु, टेक भँदै को को हुनुहुन्छ सायद। आउनु पिँढीमा जानु है, पिँढीमा गएर बस्नु के। लट्ठी खोइ लट्ठी?
कुन्नी।
छुट्यो। ल ल, लट्ठी बिर्सिनु भएन नि त। ऊ माथि नै रहेछ नि त लट्ठी त नि।
मेरो लट्ठी पाइसक्नु।
अनि लट्ठी जति अनि पिँढीमै राखेर लुखुर लुखुर कसरी हिँडेको? ल आउनु है। आन्द्रा रातो भो, आन्द्रा रातो भो।
मासु क्या?
मासु आमा। जानु पिँढीमा गएर बस्नु आमा है, मासुको झोल खाने है।
ल ल।
म है फर्सी केलाउनु भएको? ए ल ल ल। आमाले त फेरि अगाडि काम देख्यो भने त फेरि नसोधिकन झ्याम कि झ्याम काट्ने हो, केलाउने हो। ओहो यार, बढी भएछ यार, बढी फ्राई हो। मसलै सकेछ त यार। अघि भर्खर लगाएको टेप फुस्क्यो यार।
आँसु निस्क्यो यार। हेर्नु त, यहाँबाट तुरुरै आँसु निस्क्यो यार। ओ my God, आँसु निस्क्यो यार। आमा, आँसु देख्यो रोको? म रोएको देख्यो? आँसु निस्क्यो।
धुवाँ आयो, धुवाँ आयो
बेसरी। धुवाँ आयो बेसरी। पसिना लुथुरुक्क भयो, आँसु पनि आयो। ग्लास पानी खानु पर्यो। उम्लेपछि पाक्यो। आमा, भ्यायो तपाईँको काम? हाँ?
हाँ?
भ्यायो तपाईँको काम?
भ्यायो अब।
ए, ल, ल, ल। भ्याएको फेरि कराउन थाल्यो। चाहिँ आमालाई यो पोलेको मकै यो मेसिनमा, मिक्सरमा सर्र घर्र गरिदिनु लाग्यो। ल दर्शकवृन्द, खाना चाहिँ खान थालेको, तरकारी चाहिँ एक थरी मात्रै भयो अघि पकाएको। आँपको अचार छ, अचारै भनौँ न, अलिअलि हल्का अमिलो अमिलो, गुलियो गुलियो, खुर्सानी र नुन।